नमस्ते अनि हार्दिक स्वागत छ। आज पनि आइपुग्यो हामी तपाईहरुको माझ एउटा छुट्टै किसिमको एउटा विशेष भिडियो लिएर। आशा छ स्वस्थ व्यस्त अनि मस्त हुनुहुन्छ होला। जहाँ जस्तो अवस्था भए पनि स्वस्थ व्यस्त अनि मस्त हुनुहुन्छ होला। आज हामीहरू तपाईहरुको माझमा एउटा यस्तो विशेष भिडियो लिएर आएका छौँ। यदि तपाईहरुको मन कमजोर भएको बेला, यदि हिम्मत टुटेको बेला कसरी आफूले आफूलाई सक्षम बनाउने भन्ने कुराको लागि आज हामीहरूले कुरा गर्न गइरहेका छौँ। हिम्मत टुटेको बेला तपाईहरुले बुझ्नुपर्ने कुराहरू, तपाईहरुले लिनुपर्ने कुराहरू, 58वटा कुराहरू म लिएर आएको छु तपाईहरुको माझमा। आशा छ आजको यस विशेष भिडियोलाई हेरिदिनु हुनेछ अनि आफ्नो जीवनमा लागू गर्नुहुनेछ भन्ने कुरा मैले तपाईहरुको माझ प्रस्तुत गर्न लागिरहेको छु। यदि तपाईसँग टुटेको कलम अनि तपाईभित्र चाहिँ अरूप्रति जलन छ, अरूप्रति तपाईको मनमा नराम्रो सोच विचार छ भने तपाईहरुले कहिले पनि प्रगति गर्न सक्नु हुँदैन। तपाईले सबैभन्दा पहिला त आफूले आफूलाई खुसी बनाउनु पर्दछ। दुनियाँलाई खुसी बनाउँछु भनेर लाग्नुभयो भने तपाई कहिल्यै पनि खुसी हुन सक्नु हुँदैन साथीहरू, किनकि यहाँ हरेक मान्छेहरू भगवानसँग पनि दुखी छन्। त्यसैले आफ्नो मनलाई शान्त बनाउनुहोस्, आफूमा भएको कुरालाई लिनुहोस्, आफूमा जे छ त्यही कुरालाई लिएर निरन्तर अगाडि बढ्नुहोस्। त्यस पछाडि तपाईँहरू सक्षम हुनुहुन्छ। आउनुहोस्, म तपाईँहरूको माझमा आजको 58वटा विशेष कुराहरू लिएर आएको छु, जसले गर्दाखेरि तपाईँको हिम्मत टुटेको बेला, तपाईँको मन दुखेको बेला तपाईँलाई धेरै सहयोग मिल्दछ। आउनुहोस्, लागौँ, सुरु गरौँ आजको विशेष हिम्मत टुटेको बेला ध्यानमा लिनुपर्ने, बुझ्नुपर्ने कुराहरू। तपाईँले आफ्नो ध्यानलाई चाहिँ कन्ट्रोलमा राख्नुहोस्, आफ्नो ध्यान कन्ट्रोल गर्नुहोस्। यदि तपाईँले आफ्नो मनलाई कन्ट्रोल गर्नु भएन भने तपाईँको ध्यानलाई, दिमागलाई अरू कसैले पनि कन्ट्रोल गर्नेछ। त्यसैले तपाईँले आफ्नो दिमागलाई कन्ट्रोल गर्नुहोस्। तपाईँले आफ्नो जीवनको आर्थिक पक्षलाई एकदमै गम्भीरतापूर्वक लिनुहोस्, किनकि हरेक समयमा तपाईँको समस्याको समाधान गर्नमा पैसाले पनि ठुलो भूमिका निर्वाह गर्ने भएकाले आर्थिक कुरालाई धेरै पनि धेरै महत्त्व दिनुहोस्। यदि तपाईँलाई कसैले पनि सहयोग गर्न चाहँदैनन् भने साथीहरू, तपाईँले बुझ्नुहोस् कि तपाईँ एक्लै सक्षम हुनुहुन्छ। तपाईँ निरन्तर अगाडि बढ्नुहोस्। कहिले जित्नुहुन्छ, कहिले सिक्नुहुन्छ, तर यति कुरा बुझ्नुहोस्, कहिले तपाईँहरू हार्नु हुँदैन। तपाईँभित्रको साहस एउटा यस्तो एउटा चिज हो जसले एउटा खराब, जस्तोसुकै खराब परिस्थितिमा पनि तपाईँको समस्याको समाधान गर्नको लागि एउटा ह्यान्डल भएर आएको हुन्छ। सबैको प्यारो अनि दयालु बन्नुहोस्, तर पनि तपाईँ कहिले पनि कसैको प्रयोग नहुनुहोस्। जब तपाईँ कसैको प्रयोग हुन थाल्नुहुन्छ नि, तपाईँको जीवन एकदमै खराब हुन्छ। तपाईँलाई सबैले तल्लो रूपबाट हेप्ने गर्दछन्। त्यसैले तपाईँ कहिले पनि कसैको पनि प्रयोग नहुनुहोस् साथीहरू। कहिलेकाहीँ तपाईँको मन कसैले दुखायो भने त्यति बेला तपाईँको भिजन क्लियर भएर आउँछ साथीहरू। गर्व गर्नुहोस् जुन दिन तपाईँले कहिल्यै बाँच्नु भएको थिएन। तपाईँलाई अरूले मन पराउनु पर्छ भन्ने छैन, किनकि यो तपाईँको नितान्त आफ्नो व्यक्तिगत जीवन हो। आफ्नो गोप्य कुराहरूलाई कहिल्यै पनि बाहिर नल्याउनुहोस्। समाजमा यस्ता किसिमका मान्छेहरू हुन्छन् जुन कि तपाईँलाई सबैले मन पराउँछन् भन्ने छैन। त्यस्ता केही मान्छेहरू पनि हुन्छन् जुन मान्छेहरू तपाईँको सफलता देखेर डाहाले तपाईँलाई असक्षम बनाउनमा जाल बुनिरहेका हुन्छन्। तपाईँले तपाईँको आफ्नो विगतलाई शान्त बनाउनुहोस्, किनकि अब आउने वर्तमानलाई चाहिँ यसले कुनै पनि किसिमले हानि नोक्सानी र नबिगार्न सकोस्। तपाईँले आफ्नो जीवनलाई अरूसँग तुलना नगर्नुहोस्, किनकि तपाईँलाई थाहा छैन अरूको जिन्दगी कहाँसम्मको हो, अरूको यात्रा कहाँसम्मको हो र कहाँ गएर टुङ्गिन्छ भन्ने कुराको। तपाईँ सुरुवाती दिनहरूमा जान सक्नु हुँदैन र तपाईँहरूले ती दिनहरूलाई परिवर्तन गर्न पनि सक्नु हुँदैन। तपाईँहरू आज जहाँ हुनुहुन्छ त्यहीँबाट नयाँ सुरुवात गर्न सक्नुहुन्छ, नयाँ कुरा सुरुवात गर्न सक्नुहुन्छ र आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ साथीहरू। तपाईँ जति नै धेरै प्रश्नहरू गर्नुहुन्छ नि साथीहरू, उति नै धेरै तपाईँहरूले कुराहरू सिक्नुहुन्छ। त्यसैले जति जति धेरै प्रश्नहरू तपाईँले गर्नुभयो उति धेरै कुराहरू प्राप्त गर्नुभएकाले खोज अनुसन्धानका कुराहरू, प्रश्नहरू हरेक सामु राख्नुहोस् र त्यसबाट चाहिँ तपाईँहरूले प्राप्त गरेका सही उत्तरहरू तपाईँहरूले लिनुहोस्। एक्लो हुनु भनेको साथीहरू केही गर्नको लागि एउटा आँट भरोसा मिल्ने एउटा चाहिँ अवसर मिल्नु हो। आफूलाई एक्लो हुनु भनेको चाहिँ आफूलाई बुझ्ने एक अवसर पनि हो साथीहरू। जुन व्यक्तिले जिन्दगीमा सोची मात्र रहन्छ, उसले चाहिँ सधैँ सोची मात्र रहन्छ। जुन व्यक्तिले चाहिँ काम गर्दछ, केही गर्ने लक्ष्य लिएर अगाडि बढेको हुन्छ नि, ऊ एक दिन सफल भएर जान्छ साथीहरू। तपाईँहरूले आफूले आफूलाई कहिले पनि कमजोर नदेख्नुहोस्, आफ्नो लक्ष्यलाई, आफ्नो जीवनलाई अगाडि बढाउनुहोस्। तपाईँहरू एक दिन अवश्य सफल हुनुहुनेछ। साथीहरू, जीवन जिउन त्यति सजिलो पनि छैन, जीवन जिउन सजिलो छैन, तर पनि जीवन तपाईँहरूले सोचे जतिको त्यति अप्ठ्यारो पनि छैन। जीवनमा तपाईँको साथमा, तपाईँको अप्ठ्यारोमा जो व्यक्ति आउँछ नि, उही तपाईँको प्यारो मान्छे हो, उही तपाईँको आफ्नो मान्छे हो। सिर्फ यहाँ रगतको नाता मात्र भएका व्यक्तिहरू आफ्ना हुँदैनन्। जसले तपाईँको हर दुःख सुखमा साथ दिएको हुन्छ, ऊ नै तपाईँको एउटा असल सही व्यक्ति बन्न सक्दछ साथीहरू। तपाईँ कसैप्रति रुने कराउने कसैप्रति छोडिदिनुहोस्, किनकि जीवन छोटो छ, आफू सम्हालिएर अगाडि बढ्नुहोस्। जुन चिजले तपाईँहरूलाई चुनौती दिन्छ नि साथीहरू, त्यही चिजले तपाईँको जीवनमा परिवर्तन पनि ल्याउन सक्दछ। त्यसैले हरेक कार्य चुनौतीपूर्ण तरिकाले गर्नुभयो भने तपाईँहरू सहज तरिकाले तपाईँहरूले आफ्नो जीवनलाई महसुस गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरू कहिले पनि शब्दमा विश्वास नगर्नुहोस्, काममा विश्वास गर्नुहोस्। जुन व्यक्तिले तपाईँहरूलाई दौडेर जित्न सक्दैनन् साथीहरू, उसले तपाईँहरूलाई कमजोर पारेर जित्ने प्रयास गरिरहेको हुन्छ। त्यसैले तपाईँहरू ख्याल गर्नु होला, ख्याल गरेर अगाडि बढ्नुहोला। हरेक दिन एउटा नयाँ दिन हुन्छ साथीहरू, यसले केही फरक पार्दैन कि बितेको दिनमा तपाईँलाई कति समस्या परेको थियो भन्ने कुरा। आज आएको नयाँ दिनले एउटा नयाँ आशा लिएर आएको हुन्छ साथीहरू। तपाईँहरू हारसँग डराउनुभन्दा सबैभन्दा राम्रो यो हुन्छ कि तपाईँहरू जितको आशामा मर्नुहोस्, धैर्य गर्नुहोस्। तपाईँले आफ्नो काम र विश्वास तपाईँले लिनुभयो भने तपाईँले एक दिन सफल हुनुहुनेछ। तपाईँले त्यसरी आफ्नो काम र आफूमा तपाईँले विश्वास गर्नुहोस्। असफलता ट्याटु होइन साथीहरू, यो एउटा दाग हो, एक दिन यो हटेर जान्छ। त्यसैले कति पनि चिन्ता नगर्नुहोस्। आज तपाईँहरूलाई दुःख पर्यो भन्दैमा तपाईँहरू आत्तिनु पर्ने त्यसमा केही पनि छैन साथीहरू। तनाव केही समयको लागि हुन्छ साथीहरू, यो एक दिन हटेर जान्छ, तर सिकाइ निरन्तर चलिरहन्छ साथीहरू। पैसा जीवनको सबै थोक होइन, तर पनि पैसाले धेरै कुराहरूको समाधान गर्न सक्छ। तपाईँहरूले जति धेरै दुःख गर्नुहुन्छ, जति धेरै सङ्घर्ष गर्नुहुन्छ नि, उति धेरै तपाईँहरूले शानदार जित पाउन सक्नुहुन्छ। साथीहरू, घमण्ड नगर्नुहोस्, शान्त भएर नम्र भएर बस्नुहोस्। यसले तपाईँहरूलाई धेरै फाइदा पुर्याउँदछ। तपाईँले आफ्नो सुन्दरता ऐनामा होइन, मानिसहरूको मनमा खोज्नुहोस्, किनकि हरेक राम्रा चिजहरू यहाँ गिन्तीमा आउँछन्। त्यसैले राम्रो बन्ने प्रयास गर्नुहोस्, राम्रो गर्नुहोस्, अगाडि बढ्नुहोस्। आफ्नो साथीभाइ मनपर्ने व्यक्ति तपाईँहरूले बुद्धिमानी व्यक्ति छान्नुहोस्, किनकि जीवनमा सफल हुनुको लागि एउटा सबैभन्दा राम्रो तरिका बुद्धिमानी व्यक्ति छान्नु, उसको हरेक राम्रो कुराहरू लिनु हो। त्यसैले एक बुद्धिमानी व्यक्तिलाई चाहिँ आफ्नो साथी बनाउनुहोस्। आशा कुनै पनि कुरामा नराख्नुहोस्, सबैलाई स्वीकार गर्नुहोस् र तपाईँहरूले आफ्नो जीवनलाई एक ग्रेटफुल बनाउनु भयो भने तपाईँको मन शान्ति हुनेछ। आशाको दियोलाई कहिले पनि निभ्न नदिनुहोस्, सफलतालाई टाउकामा चढ्न कहिले पनि नदिनुहोस् र असफलतालाई आफ्नो मनमा नलिनुहोस् साथीहरू। जिन्दगी एक मिनटमा बदलिन्न साथीहरू, तर तपाईँहरूले लिएको एक मिनटको निर्णयले तपाईँको जिन्दगी बदलिन सक्छ। त्यसैले हरेक कुराको निर्णय लिँदा चाहिँ सोच विचार गरेर एकदमै चाहिँ आफूले आफूलाई हरेक कुरामा चाहिँ बुझेर मात्र निर्णय गर्नुभयो भने तपाईँहरू सक्षम हुनुहुन्छ। आफूलाई अनुशासित, आफूलाई बौद्धिक अनि ज्ञानिक अनुशासित राख्नु सबैभन्दा ठुलो कुरा चाहिँ अब अनुशासित हुनु हो। तपाईँहरू आफूलाई सम्मानित गर्न चाहनुहुन्छ भने तपाईँहरू अनुशासित हुनुपर्दछ। तपाईँहरू त्यागी हुनुहोस्, ज्ञानी हुनुहोस्, बौद्धिक हुनुहोस्। अनि त्यसै गरी साथीहरू, तपाईँहरूले आफूले चाहेको कुरालाई कहिले पनि नत्याग्नुहोस्। हामीलाई थाहा छ कुर्न गाह्रो हुन्छ, तर त्योभन्दा गाह्रो चाहिँ तपाईँहरूलाई पछुताउनु हुन्छ। त्यसैले आफूले चाहेको कुरालाई नत्याग्नुहोस्।
आलोचनालाई स्वीकार गर्नुहोस्, तर अपमानलाई कहिले पनि स्वीकार नगर्नुहोस् साथीहरू। जहाँ अपमान हुन्छ त त्यहाँ तपाईँहरूले चाहिँ राम्रोसँग हरेक कुराहरू गर्न सक्नुहुन्न। त्यसैले तपाईँहरूले अपमानलाई स्वीकार नगर्नुहोस्। तपाईँहरूलाई कहिलेकाहीँ एकदम रिस उठ्छ, कुनैप्रति रिस उठ्छ, तर त्यसको सबैभन्दा राम्रो उपाय चाहिँ चुप रहनु हो, मौन रहनु हो। किनकि यहाँ मानिसहरू चुप नरहने र एकअर्कामा चाहिँ आफ्नो रिस देखाउने गर्नाले एकदमै नराम्रो झै झगडा होइन, हो हल्ला कोहाल हुन्छ। त्यसै गरेर तपाईँहरू चाहिँ लाई रिस उठ्यो भने तपाईँहरू सबभन्दा राम्रो चाहिँ उपाय चाहिँ तपाईँहरू चुप भएर शान्त भएर बस्नु नै एक राम्रो उपाय हो। आफूलाई कहिले पनि कमजोर नमान्नुहोस् साथीहरू। आफू गलत हुँदा पनि कमजोर नसोच्नुहोस्, सम्हालेर आफूलाई अगाडि बढाउनुहोस् र बलियो बनाउनुहोस्। मानिसहरू एक दिन बदलिन्छन्, कोही आज बदलिन्छन् त कोही भोलि बदलिन्छन्। त्यसो त नगर्नुहोस्, यो एउटा सिकाइ हो। चिन्ता नगर्नुहोस्, यसलाई स्वीकार गर्नुहोस्, आशा नराख्नुहोस्, कृतज्ञ बन्नुहोस्, किनकि तपाईँहरूको जिन्दगी एकदमै छोटो छ साथीहरू। तपाईँहरूले अरूको विषयमा जति धेरै चासो राख्नुहुन्छ नि साथीहरू, तपाईँको विषयमा पनि अरूहरूले त्यति धेरै नै धेरै चासो राखेका हुन्छन्। त्यसैले आफूलाई एक सम्मान योग्य एकदमै चाहिँ असल व्यक्ति बनाउनमा तपाईँहरू हर प्रयत्नशील रहनुहोस्। यसरी तपाईँहरूलाई धेरै पनि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ तपाईँको जीवन चाहिँ सफल बनाउनको लागि। तपाईँहरू जति धेरै शान्त हुनुहुन्छ, उति धेरै स्पष्ट पनि हुनुहुन्छ। तपाईँहरू शान्त रहेर त तपाईँले नयाँ सोच अनुसन्धान गर्नुभयो भने तपाईँहरूले आफ्नो जिन्दगीमा स्पष्ट धारणा देख्न सक्नुहुन्छ। त्यसैले तपाईँहरूले शान्त रहेर बस्दा एकदम राम्रो हुन्छ। तपाईँहरू राम्रो मान्छे बन्नुहोस्, तर चाहिँ राम्रो छु भनेर प्रमाणित गर्नमा आफ्नो समय खेर नफाल्नुहोस्। तपाईँलाई जो कसैले धोका दिन सक्छ साथीहरू, तर तपाईँलाई आफ्नो मेहनतले कहिले पनि धोका दिँदैन। त्यही भएर आफ्नो मेहनतमा, कर्ममा विश्वास गर्नुहोस् साथीहरू। यदि तपाईँहरू अरूको विश्वास लायक बन्न चाहनुहुन्छ भने एक असल इमान्दार व्यक्ति बन्नुहोस्। यसले तपाईँहरूलाई एक इमान्दार व्यक्तिको परिचय दिनमा धेरै ठुलो भूमिका खेल्दछ। आफ्नो लक्ष्य कहिले पनि अरूलाई नबताउनुहोस्। यदि तपाईँलाई कसैले चोट पुऱ्याउँछ भने साथीहरू, त्यसलाई बिर्सनुहोस्, तर त्यसबाट तपाईँले सिकेका कुराहरूलाई कहिले पनि नबिर्सनुहोस्। यदि तपाईँहरू बेस्ट बन्न चाहनुहुन्छ भने आफ्नो खराब परिस्थितिलाई तपाईँहरूले ह्यान्डल गर्न सक्नु पर्दछ। साथीहरू, तपाईँले आफ्नो दिनप्रति कहिले पनि गुनासो नगर्नुहोस्। तपाईँहरूलाई राम्रा दिनहरूले खुसी मिल्छ, खराब दिनहरूले तपाईँलाई अनुभव मिल्छ र सबभन्दा खराब दिनहरूबाट तपाईँहरूलाई एउटा अनुभव मिल्छ भने बेस्ट दिनहरूबाट चाहिँ तपाईँहरूको जिन्दगीमा एउटा अविस्मरणीय क्षण मिलेको हुन्छ। त्यस कारणले तपाईँहरूले आफ्नो जिन्दगीलाई, आफ्नो दिनहरूलाई कहिले पनि तपाईँहरूले गुनासो पछुतो नगर्नुहोस् है त। साथीहरू, तपाईँले त्यो काम गर्नुहोस् जुन काम सही छ, तर त्यो काम नगर्नुहोस् त्यो काम सजिलो छ। तपाईँले एक्लै यात्रा गर्नुहोस्, तर पनि तपाईँको लक्ष्य एउटै हुन्छ। त्यसैले तपाईँको यात्रा पनि तपाईँको एक्लै, लक्ष्य पनि तपाईँको आफ्नै हुन्छ। जीवन छोटो हुन्छ, जिउनुहोस्। प्रेम दुर्बल हुन्छ, सम्हाल्नुहोस्। क्रोध डरलाग्दो हुन्छ, फ्याँक्नुहोस्। अनि डर भयानक हुन्छ, यसको सामना गर्नुहोस्। अनि सम्झना मिठो हुन्छ, यसलाई सम्झिरहनुहोस्। जीवन छोटो हुन्छ साथीहरू, तर पनि हामीहरूले गर्ने कामहरू धेरै हुन्छ। तपाईँहरूले कति जीवन बाँच्नुहुन्छ त्यसले केही फरक पार्दैन, तर तपाईँहरूले कस्तो जीवन बाँच्नुहुन्छ भन्ने कुरा त्यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्दछ। जीवनमा धेरै बाधा अडचनहरू आएपर्छन्, तर त्यसको लागि तपाईँहरूले सामना गर्नु अवश्य नै पर्दछ। जीवनमा दुःख पीडा जे भए पनि तपाईँहरूले हरेक दुःख सुखको दुःख पीडाको सामना गरेर आफ्नो जीवनलाई खुसी बनाउने प्रयास गर्नुहोस्, सुखी बनाउने प्रयास गर्नुहोस्। पीडा र दुःख सबैको जिन्दगीमा आउँछ साथीहरू। तपाईँ जस्ता यहाँ धेरै मान्छेहरू छन् जुन कि तपाईँभन्दा ठुलो दुःख पीडा लिएर बाँचिरहेका छन्। आज सुखी भएको मान्छे पनि भोलि पीडामा हुन सक्दछ। त्यसैले तपाईँहरूले आशा कम राख्नुहोस्, राम्रो व्यक्ति बन्ने प्रयास गर्नुहोस्, राम्रो काम गर्नुहोस्, असल गर्नुहोस्। आफ्नो मन मस्तिष्कलाई शान्त राख्नुहोस्, ठुलालाई आदर, सानालाई माया गर्नुहोस्, आफ्नो अनि सबैको ख्याल गर्दै अगाडि बढ्नुहोस् साथीहरू। आफूमा खुसी हुनुहोस्, आफूमा सन्तोष हुनुहोस्, आफूमा जे छ त्यो कुरामा सन्तुष्ट हुनुहोस्, कहिले पनि निराशा नहुनुहोस्। यति तपाईँहरूले गर्नुभयो भने तपाईँहरू जीवनमा निराशा हुनु पर्दैन, त्यसै पर्दैन। तपाईँहरूले हरेक कुरालाई चाहिँ आफूले मनन गरेर मैले अगाडि बताएका कुराहरूलाई तपाईँले ख्याल गर्नुहोस्, लागू गर्नुहोस्। जिन्दगीमा तपाईँहरूले हरेक कुराहरू गर्नुपर्दछ। हामीहरूले जिन्दगीमा हरेक कुराहरू गर्दै अगाडि बढ्नु पर्दछ साथीहरू। जीवन छोटो भए पनि हामीले गर्नुपर्ने कामहरू धेरै छ। हामीहरू एक असल सच्चा नागरिक भएर जिउनु पर्दछ। त्यसै गरेर त्यसैले हामीले माथि बताएका कुराहरू हामीले वैज्ञानिक खोज अनुसन्धान गरेर पुस्तक अध्ययनको विधिबाट चाहिँ हामीले अध्ययन गरेर तपाईँको माझमा मैले प्रस्तुत गरेँ। हवस् त, आज मैले तपाईँहरूको माझमा चाहिँ प्रस्तुत गरेँ मनोबल गिरेको बेला, हिम्मत टुटेको बेला चाहिँ अपनाउनु पर्ने 58वटा कुराहरू मैले तपाईँहरूको माझ प्रस्तुत गरेँ। कस्तो लाग्छ? जस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोस्। अनि राम्रो लागेमा मेरो युट्युब च्यानल दिल्ली बहादुर ओली युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोस् भन्दै मिठो लागेमा मलाई एउटा कमेन्ट पनि छोड्नुहोस्। मैले आज तपाईँहरूको माझमा यो किसिमको एउटा भिडियो प्रस्तुत गरेँ। यस्ता भिडियोहरू मैले आगामी दिनहरूमा पनि म तपाईँको माझमा प्रस्तुत गर्नेछु। मलाई हजुरको साथ सपोर्टको आवश्यकता छ साथीहरू। राम्रो लागेमा माया गर्दै अगाडि बढ्नुहोस् भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आजको यस श्रृङ्खलाबाट म तपाईँहरूको प्यारो साथी पनि दिल्ली बहादुर ओली पनि बिदा हुन्छु। हवस् त, धन्यवाद, बाई।